नमस्कार सर।
सर नमस्कार।
तपाईको नाम के होला?
मेरो नाम चाहिँ मोतीलाल कुँवर।
मोतीलालजी, तपाई कहाँ बस्नुहुन्छ?
जिल्ला नवलपरासी, रामग्राम नगरपालिका, वार्ड नम्बर 10 नदवा।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएको 2012 डिसेम्बर 28 तारिकको।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा पहिला त यिनी प्रचलित देवी देवताको पूजा गर्नु, गढीमाई जानु, मनकामना माई जाने, पशुपतिनाथ जानु, मलाकाली जानु, यिनी सबै पूजा गर्थेँ।
तपाई हिन्दू धर्म अनुसार देवी देवताहरूको पूजा गर्नुहुन्थ्यो र मठ मन्दिरमा जानुहुन्थ्यो। यस क्रममा के तपाईले कुनै गुरु पनि धारण गर्नुभएको थियो?
नै गुरु मैले बनाएको थिएन, त्यतिकै जस्तै सबै पूजाहरू गर्थेँ त्यस्तै म पूजा गरेको थिएँ, कुनै गुरु बनाएको थिइनँ।
हिन्दू धर्म अनुसार देवी देवताको साधना गर्दै गर्दा तपाईलाई त्यस्तो के विशेष कारण आइपर्यो जसले तपाईलाई सन्त रामपालजी महाराजको शरणमा जान प्रेरित गर्यो?
त्यो कुरो म विस्तारले भन्न चाहन्छु। म पशु अस्पतालमा पिउनको जागिर खान्थेँ। जागिर खाँदा खाँदै एक दिन एकजना चिने जानेका आए गाडी लिएर। उहाँले चाहिँ लौ बाउ तपाईँ यहाँ डाक्टर साहब भनेर भन्नुभयो। मैले भने किन आउनुहुन्न र? उहाँले भन्नुभयो कि होइन आउनुहुन्छ, सरुवा भएपछि त आउनै पर्छ। किन त भने ल यो 10 रुपियाँमा ज्ञानगङ्गा लिनुहोस्, यो बडा राम्रो किताब छ, पढ्नु होला भनेर दिनुभयो। मैले लिएँ। लिएपछि त्यो पढ्न थालेँ। पढ्दा पढ्दै जाँदा जाँदै त्यसमा लेखेर रहेछ ब्रह्मा विष्णु महेशको आमा बुवा पनि छन्, यिनका जन्म मृत्यु पनि हुन्छ अरे। त्यो सुनेपछि म किताब थपक्क राखिदिएँ, हट यो नचाहिने कुरा भयो, यस्तो पनि कुरा लेखेर पठाउँछन् भने मैले त्यो किताब राखेर राधेश्याम रामायण मैले पढ्न थालेँ। पढ्न थाल्दा थाल्दै पनि म नाटकमा काम गरेको हुनाले मलाई सबै कुरो थाहा थियो। राधा त्यो रामायणमा त्यसले मैले जे के काम गरेको थिएँ त्यही त्यही मात्र लेखेको थियो। अनि थ्यात्तै मैले गरिरहेको काम मात्र रहेछ, हे यो त पढ्न हुन्न, यो त नौलो त्यसो रहेछ किताब, नौलो किताब पढ्न पर्यो। त्यो पढ्दा पढ्दै त एक ठाउँमा त्यहाँ लेखेको रहेछ कि सुरापान मद मांसाहारी गमन परे भोग पर नारी 70 जन्म कटथ सिसम। अनि तल व्याख्या पनि दिएको थियो। अनि व्याख्या पढ्दाखेरि त मलाई अचम्म लाग्यो, हत्तेरीका, म एकदम नसा गर्ने मान्छे, जड्या मान्छे, रक्सी खाने, चुरोट खाने, गाँजा खाने, सुर्ती खाने भएको हुनाले मलाई बडो घत पऱ्यो त्यो कुरो। अब 70 जन्मसम्म सिस काटियो भने त मेरो के गति हुन्छ? अनि फेरि पढ्दै जाँदाखेरि त फेरि लेखेर रहेछ, सौ नारी जारी करे सुरापान 100 बार, एक चिलम हुक्का भरे डुबे कालीधार। यो सुन्दा देखेपछि त मेरो होस उड्यो। त्यो अनुसार चाहिँ होस उडिसकेपछि मैले खुब त्यो ज्ञानगङ्गा पढ्न थालेँ। पढ्दा पढ्दै पनि एकजना मास्टर आए, उनले पनि सोधे, ए तपाईँ ज्ञानगङ्गा पढ्दै हो? अनि किन पढ्न हुन्न र? उनले भन्नु, होइन पढ्नु त हुन्छ, जाने विचार छ क्या हो भनेर भन्नुभयो। मैले भने कि जान त मैले साथी खोजेको हो, साथी पाएँ भने जान्थेँ, त्यहाँबाट म त जाने हो, तपाईँ हिँड्नुहोस् भनेर भन्नुभयो। मैले भने कि पहिला तपाईँ जानुहोस्, उकालो ओह्रालो हेरेर ठाउँ हेरेर आउनुहोस्, बाटो हेरेर आउनुहोस्, अनि म जाम्ला। अनि उहाँ दसैँमा छुट्टी पाएर जानुभयो, हेरेर आउनुभयो, नाम दीक्षा लिएर उहाँ आउनुभयो। त म चाहिँ यहाँ पछि परेँ। अनि फेरि उनलाई चाहिँ के भन्ने भन्दाखेरि तपाईँ मेरो लागि टिकट कटाउनुहोस्, म पनि जाने हो भन्दाखेरि बल्ल डिसेम्बरमा उहाँले मलाई लिएर जानुभयो। अनि बल्ल गएर नाम दीक्षा लिएर आत्मकल्याणको लागि मैले नाम दीक्षा लिएँ र मालिकको शरणमा बसेँ।
तपाईलाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के कस्ता लाभहरू प्राप्त भए?
2-3 वर्षपछि मलाई ब्रेन ट्युमर भयो रे। त्यो ब्रेन ट्युमर भएपछि मलाई चक्कर लाग्ने, हिँड्न नसकिने हुँदाखेरि त म हिँड्दै थिएँ। तर भाइले के भन्यो भने, तपाईँ पैसाको औषधि डरले दबाई गराउने हुन्न, पैसा औषधि गराउनुहोस्। मैले भने मेरो पैसा ल्याऊ भाइ, 10,000 रुपियाँ ल्याएको छ, मैले पैसा देऊ, मैले औषधि गराउँछु। अनि भाइले तुरन्त ल्याएर दियो।
मैले भने पैसा लिन्न, अब यो के हो कसो हो, मलाई चक्कर लागिरहेछ, कहीँ लोटी गिर खसिहाल्यो भने त औषधि कसले गराउँछ, तिमीसँगै हिँड। उसँगै गएपछि म एमआरआई गरायो भैरवामा। भैरवामा एमआरआई गराउँदाखेरि डाक्टरले केही पनि भनेन। उसले के भन्यो भने तिमी एकचोटि काठमाडौँ जानु रे न्युरो हस्पिटलमा भनेर भन्यो। अनि त्यहाँबाट आइहालेँ। अनि घर आएपछि मैले त खुब शङ्का लाग्यो, किन भन्यो काठमाडौँ जानलाई न्युरो हस्पिटलमा। अनि छोराहरू चाहिँ बोर्डिङ स्कुलमा भर्ना भएको हुनाले इङ्ग्लिस मिडियममा थिए, तिनीहरूले पढाउँदाखेरि त उनीहरू त अब केही थाहा थिएन, तर भनेर सुनाए कि कानको नजिक ब्रेन ट्युमर भन्यो। ब्रेन ट्युमर भनेपछि म त भेटनरीमा काम गरेको हुनाले त्यो ट्युमर कस्तो हुन्छ भन्ने कुरो थाहा थियो। अनि त्यहाँबाट बडा अचम्म परेँ, अब त्यो ट्युमर भएपछि कसरी सन्चो हुन्छ भनेर यताउता सोद्धाखेरि त भाइ खर्च त लाग्छ भन्न थाल्यो। अनि त्यहाँबाट सन्त रामपालजी महाराजसित प्रार्थना लगाएँ कि सन्त रामपालजी महाराज मलाई ब्रेन ट्युमर भयो के गरौँ, अरदास लगाएँ। अरदास लगाइसकेपछि सन्त रामपालजी महाराजबाट खबर आयो, आउनु के अरे बेटा तिमी अपरेसन गराइहाल भनेर भन्नुभयो। त्यो सुनेपछि त म त दङ परेँ। गुरुजीले भन्नुभयो सन्त रामपालजी महाराज अपरेसन गराइहाल, तर पैसो छैन, अब अपरेसन गराउने कसरी? यताउति सोद्धाखेरि त 5-6 लाख रुपियाँ खर्च हुन्छ अरे भन्दाखेरि ए मैले त औषधि गराउन बरु मरे मर्छु, छोराहरू बिचुली पार्न हुन्न भनेर मैले औषधि खाँदै बस्दै गरेका थिएँ। 50,000 कट्ठा बिक्ने खेत मेरो गुरुजीको दयाले, सन्त रामपालजी महाराजजीको दयाले एकैचोटि 9 लाख रुपियाँ कट्ठामा बिक्री भयो। नत्र मेरो कुनै पनि हैसियत थिएन कि मैले औषधि गराउन सक्थेँ। मेरो जम्मा तलब महिनाको 22,000 थियो, अरू पनि इन्कम थियो, तर मेरो त्यही खानपिनमा उड्थ्यो के अरे। तर 22,000ले गर्दा मैले केही पनि धान्न सक्थिनँ। तर सन्त रामपालजी महाराजकी दयाले 9 लाख रुपियाँ कट्ठा पाएँ र उनैको आशीर्वादले गर्दाखेरि मेरो चाहिँ अपरेसन सक्सेस भयो। आज म उनैको कृपाले गर्दाखेरि बाँचेको छु र जागिर छोडेर, जागिर त्याग दिएर, राजीनामा दिएर म चाहिँ उताबाट पनि आउने पैसा जति अब घर बनाइदिएँ। अनि मालिककै कृपाले गर्दाखेरि त्यो घर पनि बन्यो। आज म जागिर पनि छोडेर बसेको छु, एकदम स्वस्थ छु, घर परिवार पुरै स्वस्थ छ, छोराको जागिर लगाइसक्यो, ऊ पनि आफ्नो ड्युटी गर्दैछ, कमाउँदै खाँदैछ। सबै गुरुजीको, सन्त रामपालजी गुरुजीको शरणमा आइसकेछन् र हाम्रो परिवार आज खुसी राजी छन्, शान्तिपूर्वक बसेका छन्।
तपाईले भन्नुभयो कि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईले लागु पदार्थको लतबाट छुटकारा पाउनुभयो। अहिले जो दर्शकहरू लागु पदार्थको लतमा फसिरहनु भएको छ र छोड्न सकिरहनु भएको छैन, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई सन्देश त दिन सक्दिनँ, प्रार्थना गर्न सक्छु कि यदि सन्त रामपालजी महाराजजीको शरणमा आइसकेपछि सन्त रामपालजी महाराजजीसित यस्तो मन्त्र छ, त्यो मन्त्र पाएपछि बिना गुरुको कृपाको केही पनि हुँदैन। तपाईँहरूलाई छोड्न चाहनुहुन्छ भने आउनुहोस्, गुरुजीको नियममा बस्नुहोस् र उहाँको अनुसार साधना गर्नुहुन्छ भने त्यो जाँड लक्सी, चुरोट बिँडी खैनी सुर्ती दुनियाँदारी सब कुरो एटोमेटिक गुरुको कृपाबाट छुट्छ।
मोतीलालजी, नेपालमा धेरै युवाहरू नशाको लतमा फसेका छन्। सरकार र विभिन्न एनजिओ आइएनजिओहरूले नशाबाट छुटकारा दिलाउनका लागि सुधार केन्द्र र अन्य कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, तर ठोस उपलब्धि हासिल गर्न भने सकिरहेका छैनन्। तर अर्को पाटो हेर्दा सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि मानिसहरूले लागु पदार्थको लतबाट तुरुन्तै छुटकारा पाउँछन् भन्ने कुरा सुनिन्छ। उहाँले त्यस्तो के दिनुहुन्छ वा के विधि अपनाउनुहुन्छ जसले गर्दा व्यक्ति नशा छोड्न सक्षम हुन्छ?
सन्त रामपालजी महाराजसित यस्तो मन्त्र छ, त्यो मन्त्रको कृपाले गर्दाखेरि जस्तो सुकै जाँड रक्सी, नसा पदार्थ, चुरोट बिँडी सुर्ती खैनी अफिम छ, दुनियाँले छोडाउन सक्दैन, कुनै सङ्घ संस्थाले छुटाउन सक्दैन, तर त्यो उहाँको आशीर्वादबाट नै सुर्ती बिँडी चुरोट रक्सी गाँजा सबै छुट्छ।
मोतीलालजी, सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के उहाँले तपाईलाई प्रचलित देवी देवता ब्रह्मा, विष्णु र महेशको साधना छोड्न लगाउनुभयो?
सर, सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि उहाँले ब्रह्मा विष्णु महेशको भक्ति त छोडाउनुहुन्न। उहाँ चाहिँ उनीहरूको यथार्थ नाम, यथार्थ मन्त्र दिनुहुन्छ। त्यो सबै हामीले ब्रह्मा विष्णु महेश गणेश दुर्गा सबैलाई हामी साधना गर्ने हो, पूजा गर्ने होइन कि उनको नामको स्मरण गर्ने हो। त्यो गरेपछि गुरुजी भन्नुहुन्छ सन्त रामपालजी महाराज, त्यो पहिला यिनका वन्दना गर्नु पर्यो। पहिला यिनका वन्दना गरिसकेपछि बल्ल गुरुजीको सत्सङ्ग सुन्ने, गुरुजीको आदेश सुन्ने, उनको नियम फलो गर्ने, पालन गर्ने हो भने हामीलाई अवश्य लाभ हुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई पनि लाभहरू प्राप्त भएको रहेछ। यदि अहिले इन्टरभ्यू हेरेर बसिरहनुभएका दर्शकहरूले पनि दीक्षा लिनुभयो भने के उहाँहरूले पनि तपाईँ जस्तै लाभहरू प्राप्त गर्न सक्नुहुनेछ त?
एकदम ठिक भन्नुभयो सरले। म जस्तै दुखी भएका जति पनि छन् भगतजी यहाँ जनता छन्, जो पनि देखिरहेको छ, तिनीहरू गुरु सन्त रामपालजी महाराजजीको आदेशानुसार उनको नियमअनुसार फलो गर्ने हो भने सन्त रामपालजी महाराजले लाभ सबैलाई नाम दीक्षा लिनलाई दिनुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
विभिन्न च्यानलहरूमा इन्टरभ्यू आउँछ, सत्सङ्ग आउँछ, कुनै पनि च्यानलमा 8-10वटा च्यानलमा सगरमाथा, नेपाल वान समयमा आउँछ। त्यो देखेर तल एउटा पट्टी हिँड्दै रहन्छ, त्यसमा अनेक फोन नम्बर दिएका छन्। त्यो फोन नम्बरमा सम्पर्क गरेपछि उनले चाहिँ त्यो सम्पर्क स्थानबाट तपाईँको नजिकको नामदान केन्द्रको पत्ता ठेगाना दिन्छन्। त्यो त्यहाँ गएर तपाईँ आफ्नो कल्याण गराउन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनका लागि के तपाईलाई कुनै शुल्क तिर्नु परेको थियो?
नाइ सर, सन्त रामपालजी महाराजसित नाम दीक्षा लिनलाई कुनै पनि एक सुको पैसा लाग्दैन, न नाम दीक्षाको पैसा लाग्छ, न खाना पिना, न सुत्न, न ओढ्न बस्न, साबुन तेल पानी सबै कुरो फ्री हुन्छ। कुनै पनि एक सुको पैसा तिर्न पर्दैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।